आदरणीय शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू, आज पनि म सदाझैँ एउटा नयाँ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। सामाजिक अध्ययन कक्षा 10 को एकाइ 1 मा रहेको हामी र हाम्रो समाज अन्तर्गत रहेका चारवटै पाठको बारेमा जानकारी तथा संक्षिप्त प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। यो एकाइको अध्ययन पश्चात विद्यार्थीहरूले निम्न सिकाइ उपलब्धिहरू हासिल गर्नुपर्ने हुन्छ। एकमा छ सामाजिकीकरणको अवधारणासँग परिचित हुन र व्यवहारमा प्रदर्शन गर्न, सिकेका कुरा जानेका कुरालाई व्यवहारमा पनि प्रदर्शन गर्न सक्नु पर्यो। हाम्रा सामाजिक सांस्कृतिक विविधताको पहिचान र सामाजिक एकता प्रवर्धन गर्न। र तेस्रो तथा अन्तिममा रहेको छ हाम्रा राष्ट्रिय गौरवको पहिचान र सम्मान गर्न। यसमा यस एकाइमा चारवटा पाठहरू रहेका छन् र अब म पहिलो पाठबाट यहाँहरू समक्ष अगाडि बढ्न गइरहेको छु। पाठ 1 मा रहेको छ सामाजिकीकरण। सामाजिकीकरण भन्नाले के बुझिन्छ? समाजमा रहेका मूल्य मान्यता, चालचलन, नीति नियम बुझ्ने बुझाउने, सिक्ने सिकाउने र त्यसलाई व्यवहारमा उतार्ने प्रक्रियालाई नै सामाजिकरण भनिन्छ। कुनै पनि व्यक्ति समाजमा समायोजित हुने प्रक्रिया नै सामाजिकीकरण हो। सामाजिकीकरणका तत्त्वहरू के के होलान्? यस प्रकार रहेका छन्। प्रेम र स्नेह। प्रेम र स्नेहले मानिसलाई एक अर्काबीच आत्मीयता बढाउँछ, सद्भाव बढाउँछ। सहयोग, आपसी सहयोग र सहकार्यले मानिसलाई एक आपसमा नजिक तुल्याउँछ। अन्तर्क्रिया, यसले अरूका विचार र भावना बुझ्ने, अनुभव आदान प्रदान गर्ने, विचारको सम्मान गर्ने वातावरण सिर्जना गर्दछ। त्यसै गरी सम्मान। सम्मान अरूको आस्था, विचार र कार्यप्रतिको इज्जत हो। सामाजिकीकरणमा सहयोग पुग्छ यो सम्मानले। सकारात्मक सोच, विचार र कर्मको सम्मानले आत्म अनुशासनमा बस्न सघाउ पनि पुग्दछ। भाषा। भाषा भनेको विचार विनिमयको माध्यम हो। यसले एक आपसमा घुलमिल हुन, विचार र भावनाहरू बुझ्न, आफ्नो अनुभव र सोचाइ आदान प्रदान गर्न मद्दत गर्दछ। सामाजिकरणको महत्त्वहरू यस प्रकार रहेका छन्। व्यक्तिको व्यक्तित्व विकास गर्न सहयोग गर्छ, अन्तर्निहित व्यक्तित्व विकास गर्न, प्रस्फुटन गर्न सहयोग गर्छ। त्यसै गरी सकारात्मक सोच र चिन्तनको व्यवहार सिकाउँछ, पोजिटिभ थिङ्किङ र क्रिटिकल थिङ्किङको कुराहरू सिकाउँछ। यसले व्यक्तिलाई अनुशासित, असल, गुणी र चरित्रवान बनाउन सहयोग पुर्याउँछ। सामाजिक सिपको विकास गर्दै जीवनयापनका लागि आवश्यक व्यवहारिक ज्ञान सिप प्रदान गर्छ। सामाजिक सिप भन्नाले एक आपसमा सहयोग, सहकार्य, समन्वय, सहभागिता जस्ता गुणहरू सिकाउँछ। यसले सहयोग, सहकार्य, सहानुभूति, समानुभूति र मानवीय गुण व्यवहार अवलम्बन गर्न सहयोग गर्छ। समाजमा प्रचलित मूल्य मान्यता, रीतिरिवाज र परम्पराको सम्वर्धन गर्दै भावी पुस्तामा हस्तान्तरण गर्न जिम्मेवार बनाउँछ। सामाजिकरणका माध्यमहरू के के हुन सक्छन् त? यसमा प्राथमिक माध्यम र द्वितीय माध्यम हुन्छ। घर परिवार, विद्यालय, दौतरी समूह, सांस्कृतिक गतिविधि र छिमेकी, स्थानीय सङ्घ संस्था, सहकारी, सञ्चारका साधन, हाट बजार, मेलापातहरू आदि। अनौपचारिक रूपमा सधैँ घर परिवारमा नातेदार, इष्टमित्र, छरछिमेकीमा बाट पनि भए बालबच्चाहरूले सामाजिकरण हुन सिक्दछन्। त्यसै गरी औपचारिक रूपमा विद्यालय, सङ्घ संस्थाहरूबाट पनि सिक्छन्, त्यसलाई द्वितीय माध्यम भन्छ। अब एकै एकै पाठ 2 हाम्रो पहिचान भन्ने पाठमा जाउँ हामी। पहिचान भनेको हरेक व्यक्ति, समुदाय र राष्ट्रको आफ्नै किसिमको फरक फरक र साझा पहिचान हुन्छ। यो चिनारी हो, व्यक्तिगत चिनारी। म को हुँ भनेको उत्तर नै पहिचान हुन्छ। व्यक्ति र समुदायको पहिचान के को आधारमा बन्छ? भाषा, संस्कृति, धर्म, जाति, भूगोल आदिको आधारमा पहिचान बन्छ। हाम्रा पहिचानहरू राष्ट्रिय पहिचान। राष्ट्रिय पहिचान जस्तै नेपाली, भारतीय, चाइनिज, जापानी, अमेरिकन, ब्रिटिस। जातीय पहिचान भनेको ब्राह्मण, छेत्री, मगर, गुरुङ, राई, लिम्बू, तामाङ, नेवार, थकाली आदि। भाषिक पहिचान भन्नाले भाषाबाट परिचित हुने कुरा नेपाली, मैथिली, भोजपुरी, मगर, तामाङ, गुरुङ, शेर्पा आदि। धार्मिक पहिचान भन्नाले हिन्दू, बौद्ध, इसाई, इस्लाम, किराँत आदि जस्ता नेपालमा 10वटा धर्म मानिन्छन्। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक महिला, पुरुष, एलजिबिटिआइक्यू। यौनिक अल्पसङ्ख्यकलाई एलजिबिटिआइक्यू भन्छ। एलजिबिटिआइक्यू भनेको lesbian, gay, bisexual, transgender, intersexual र क्वेसनिङ भनेर पनि हामी बुझ्दछौँ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्याको संक्षिप्त विवरण यस प्रकार रहेको छ। नेपालको कुल जनसङ्ख्या 2,91,64,578, महिलाको जनसङ्ख्या 1,49,11,027 जना, पुरुषको जनसङ्ख्या 1,42,53,551 जना र यौनिक अल्पसङ्ख्यक LGBTIQ 2928 जना, जात जातिको सङ्ख्या 142वटा, बोलिने मातृभाषाको सङ्ख्या 124वटा र नेपालमा मान्य धर्म चाहिँ 10वटा। मैले यहाँ तालिकामा पनि प्रस्तुत गरेको छु, यो पज गरेर हेर्न सक्नुहुन्छ। पाठ 3 मा रहेको छ विविधतामा एकता। विविधताको परिचय। विविधता भनेको फरकपन हो। नेपाल भौगोलिक तथा सांस्कृतिक विविधता र पहिचान भएको विश्वको एक महत्त्वपूर्ण राष्ट्र हो। नेपालमा विभिन्न धर्म, जात जाति, भाषा र चाडपर्वहरू रहेका छन्, जस्तै धर्म हिन्दू, बौद्ध, मुस्लिम, इसाई, किराँत, प्राकृत धर्म, जात जातिहरू ब्राह्मण, छेत्री, राई, लिम्बू लगायतका भाषा नेपाली, मैथिली, भोजपुरी लगायतका चाडपर्व दसैँ, तिहार, छठ, क्रिसमस, उधौली, उँभौली लगायतका यस्ता चाडपर्वहरू रहेका छन्। यहाँ आफ्नो जात, भाषा र धर्मअनुसार फरक सांस्कृतिक मूल्य मान्यता र गतिविधिहरू रहेका छन्। नेपालको संविधानले नेपाललाई एक बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक राष्ट्रको रूपमा परिभाषित गरेको छ। नेपाल विभिन्न जात जाति र भौगोलिक विविधता सहितको बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक राष्ट्र हो। विविधतामा एकताले नेपाललाई विश्वमा चिनाएको छ। यो नेपालको अन्तर्राष्ट्रिय पहिचान पनि हो। नेपालमा कसैले जातीय, धार्मिक वा कुनै रूपमा विभेद गरेमा अपराध मानिन्छ र त्यो कार्य दण्डनीय हुन्छ। नेपालको नागरिकतामा लैङ्गिक पहिचान खुल्ने गरी शीर्षक छुट्याएको हुन्छ। पहिले पहिले महिला पुरुष मात्रै हुन्थ्यो भने अहिले चाहिँ अन्य लिङ्ग LGBTIQहरूलाई पनि समावेश गरिएको छ। समानता सोचौँ, विविधतामा रमाऔँ, विविधतामा एकता नेपालको विशेषता। नेपालमा सबै जात जाति, धर्म, भाषा भाषीलाई राज्य प्रणालीमा समानुपातिक सहभागिता सुनिश्चित गर्ने व्यवस्था छ। धार्मिक सहिष्णुता र जातीय सद्भावको महत्त्वको विषयमा जनचेतना जगाई नेपालीको विविधतामा एकताको विरासतलाई युगौँ युगसम्म निरन्तरता दिन सकिन्छ। नेपालमा सामाजिक रीतिरिवाज, चालचलन, वेशभूषा, मूल्य मान्यता, मर्यादामा विविधता एवं स्वतन्त्रता छ। नेपालमा जाति, भाषा, धर्म, समुदायमा रहेको विविधताको अतिरिक्त एकले अर्कोलाई सम्मान गर्ने, अस्तित्व स्वीकार गर्ने परम्परा रहेकोले यहाँ विविधतामा एकता छ। लैङ्गिक एवं यौनिक अल्पसङ्ख्यकको अधिकारलाई कानुनी तथा व्यवहारिक तहले सम्बोधन गरिएको छ। र यस एकाइको अन्तिम पाठ रहेको छ हाम्रो राष्ट्रिय गौरव। राष्ट्रको मान, प्रतिष्ठा र इज्जत बढाउन मद्दत गर्ने कुरालाई राष्ट्रिय गौरव भनिन्छ। नेपालका राष्ट्रिय गौरवहरू निम्नानुसार रहेका छन्। वीरता, नेपालीहरू वीर गोर्खालीको नामले संसारभर प्रसिद्ध छन्। राष्ट्रिय झन्डा, नेपालको झन्डा विश्वमा युनिक खालको छ, दुईतिर कोणात्मक चन्द्र सूर्य रहेको। राष्ट्रिय गानले पनि आफ्नो पहिचान झल्काउँछ, देशको पहिचान। लुम्बिनी, गौतम बुद्धको भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी। विश्वको सर्वोच्च शिखर सगरमाथा, बहुसांस्कृतिकता, पशुपतिनाथ, राम जानकी मन्दिर, पाथिभरा, स्वर्गद्वारी लगायतका यस्ता ठाउँहरू पनि नेपालको राष्ट्रिय गौरव बढाउने कुराहरू हुन्। यस एकाइका केही संक्षिप्त प्रश्नोत्तरहरू अति संक्षिप्तमा आउँछन्, एक नम्बरे प्रश्नहरू आउन सक्ने, जस्तै सामाजिकीकरणका कुनै दुईवटा प्राथमिक माध्यमहरू के के हुन्? सामाजिकरणका प्राथमिक माध्यमहरू घर परिवार र नातेदारहरू हुन्। सामाजिकरणका द्वितीय माध्यम भन्नाले के बुझिन्छ? सामाजिकरणका द्वितीय माध्यम भन्नाले औपचारिक रूपमा सम्पर्क हुने ठाउँ जस्तै विद्यालय र सङ्घ संस्थाहरूलाई बुझाउँछ। अनौपचारिक रूपमा सम्पर्क हुने घर परिवार, नातेदार, इष्टमित्र प्राथमिक माध्यम हुन् भने औपचारिक रूपमा सम्पर्क हुने ठाउँहरू विद्यालय, सङ्घ संस्था, बैठक भेलाहरूमा चाहिँ द्वितीय माध्यम हुन्। सामाजिकरणलाई किन निरन्तर प्रक्रिया भनिएको होला? समाजका मूल्य, मान्यता, प्रथा, परम्परा, नीति नियम, संस्कार, संस्कृति सिक्ने र सिकाउने कार्य निरन्तर चलिरहन्छ। जीवनको हरेक चरणमा विभिन्न माध्यमबाट मानिसले केही न केही सिकिरहेको हुन्छ। तसर्थ सामाजिकरणको प्रक्रिया कहिले अन्त नभई निरन्तर चलिरहन्छ। पहिचान भनेको के हो? कुनै व्यक्ति वा समुदायको चिनारी वा फरक पर्ने पहिचान हो। नेपालको राष्ट्रिय पहिचानको कुनै दुई कुरा लेख्नुहोस्। दुई कुरा यस प्रकार छन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्र हो। नेपाल दक्षिण एसियाको भूपरिवेष्टित राष्ट्र हो। राष्ट्रिय पहिचान भनेर राष्ट्रलाई चिनाउने खालको पहिचान, चिनारी। नेपालमा अपाङ्गताको अवस्थालाई कति प्रकारमा वर्गीकरण गरिएको छ? अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी 2074 अनुसार अशक्तताको गम्भीरताको अवस्था हेरी 10वटा अवस्थामा वर्गीकरण गरिएको छ। राष्ट्रिय गौरव भनेको के हो? देशलाई विश्व सामु चिनाउने प्राकृतिक तथा मानव निर्मित सम्पदाहरू, इतिहास, प्रभावशाली व्यक्तित्वहरू, संस्कार, संस्कृति, परम्परा आदिलाई राष्ट्रिय गौरव भनिन्छ। देशभित्रका हामीले गर्व गर्न लायक कुरा नै राष्ट्रिय गौरव हुन्। बहुसांस्कृतिकता भनेको के हो? देशभित्र फरक फरक संस्कृतिहरू रहेको अवस्थालाई बहुसांस्कृतिकता भन्छ। बहु भनेको धेरै, संस्कृति भनेको चालचलन, रीतिरिवाज, परम्परा, प्रथाहरू। सुदूरपश्चिमको देउडा, गण्डकी क्षेत्रको सालैजो, घाटु संस्कृति भयो। पूर्वको मारुनी, धाननाच, उपत्यकाको नेवार संस्कृति तथा तराईको भोजपुरी तथा मैथिली संस्कृति आदि बहुसांस्कृतिकताको उदाहरण हुन्। सगरमाथालाई किन राष्ट्रिय गौरव भनिएको हो? सगरमाथा संसारको सबैभन्दा अग्लो चुचुरो हो, संसारको छानो हो, आकाश हुने शिखरको रूपमा प्रख्यात यो सगरमाथाको कारणले नेपाल विश्वमा प्रसिद्ध छ, चिनिएको छ। त्यसैले सगरमाथालाई राष्ट्रिय गौरव भनिएको हो। त्यसै गरी लुम्बिनीको पनि प्रश्न, लुम्बिनीलाई किन राष्ट्रिय सम्पदा भनिएको हो भन्न सकिन्छ। शान्तिका अग्रदूत, एसियाका तारा गौतम बुद्धको जन्मस्थल लुम्बिनी भएकोले लुम्बिनीले नेपाललाई विश्वमा चिनाउन सहयोग गरेको छ। त्यसैले लुम्बिनीलाई पनि राष्ट्रिय गौरव भनिन्छ। सगरमाथाको नामाकरण गर्ने व्यक्ति इतिहास शिरोमणि बाबुराम आचार्य हुन्। राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई व्याकुल माइला हुन् भने सङ्गीतकार अमर गुरुङ हुन्। संक्षिप्तमा उत्तर आउने, लामो उत्तर आउने प्रश्नहरू र तिनको समाधान अर्को भिडियोमा आउनेछ, प्रतीक्षा गर्नुहोस्। र यस्तै नयाँ नयाँ र जानकारीमूलक भिडियो, शैक्षिक भिडियो हेर्नको लागि हामीसँगै मसँगै जोडिरहनुहोला। हस् त, धन्यवाद, नमस्कार।